दर्शकहरू, मैले सुनिरहेको थिएँ हाम्रो मगरजोङ चियाबारी यो भेगलाई पारीबाट मिरिक क्षेत्रबाट नागरीबाट हेर्दाखेरि विशेष त झन् अझै इभिनिङ टाइममा सनसेटको टाइम हेर्दा झन् एकदमै हिउँै परिरहेको जस्तो देख्छन् अरे है, एकदम दामी देख्छ अरे क्या, सेतो देख्छ अरे। तर के हो, हामी यथार्थ तपाईँहरूलाई देखाउँदैछौँ। यो वास्तवमा कुनै यहाँको सौन्दर्य होइन, चाहिँ यो वास्तविकता चाहिँ यथार्थ चाहिँ यो यस्तो भएको छ अहिले मगरजोङ चियाबारीका बोटहरू, चियाका बोटहरू यति साह्रो, यो स्थानीय नामले यसलाई मेकानिक लहरा पनि भन्दो रहेछन् र यो लहराले यति साह्रो घेरेको छ र यसैलाई नै पारिबाट हेर्दाखेरि चाहिँ इभिनिङ टाइममा चाहिँ हिउँ परेको जस्तै देखिन्छ अरे। अहिलेको मगरजोङ चियाबारीको यो चियाबारी बन्द अवस्थामा छ र यसको बोटहरूको अवस्था चाहिँ अहिले यस्तो भइसकेको छ, यो देखिहाल्नु भयो। साँच्चै नै हिउँ परेको जत्तिकै देख्छन्, तर यथार्थ यो भित्रको कुरा अर्कै छ। अब मगरजोङलाई चियाबारीलाई अरू बाहिरबाट हेर्दा चाहिँ यसो हिउँ परेको जस्तो देखिरहेको रहेछ होइन।
हजुर।
यथार्थ पनि मैले भिडियोमा देखाइदिइहालेँ। अनि धेरै जग्गा साफसफाइ पनि गरेको रहेछ। के हो अङ्कल यो भित्र कुराहरू कसरी गर्दैछ अहिले, साफसफाइ कसले गर्दैछ, के छ अङ्कल यो भित्र?
सर्वप्रथम म जर्नी टाइम्सलाई नमस्कार है। र यो अहिले जुन चाहिँ हाम्रो मगरजुङ बन्द भएको प्राय प्राय एक वर्ष लाग्नु आँट्यो।
हजुर।
यसलाई हामीले निहालेर हेर्दा अहिले हाम्रो कमानको अवस्था एकदमै नाजुक भएको कारण यहाँ धेरै हाम्रो बेरोजगारीहरू छन्। उहाँहरूलाई गत यो बर्खा माझमा प्राइभेट हाम्रै लोकल युवाहरूले संरक्षण कमिटी बनाएर उहाँहरूलाई अलिअलि भए पनि धेरथोर भए पनि रोजगारी दिएर पत्ती टिपाएर कहीँ अन्त कतै लगेर बेचबिखन गरेर रोजगार दिलाइरहनु भएको थियो। फिलहाल अहिले हिउँदोको कारण हाम्रो यो निकै हाम्रो कमान झोडी जङ्गल भएकोले गर्दा एकदमै अवस्था नाजुक भएकोले गर्दा हाम्रो बेरोजगारीहरू, यो भाइ बहिनीहरू, दिदी बहिनीहरू, हाम्रो बुजुर्गहरू पनि अहिले आआफ्नै प्रकारले यो कमानलाई साफसफाइ गर्नु हेतु अघि बढिरहेको छ। सो अघि बढे बापत सबैले नै आफ्नो इच्छा, आफ्नो यो कमानलाई सुरक्षित राख्नुपर्छ भन्ने हेतुले सबैले नै आफ्नै प्रकारले साफसफाइ गरिरहेछ। यसमा म स्वयं पनि मैले पनि गर्दै आइरहेको छु।
हजुर।
र यसरी नै सबैलाई हाम्रो जति पनि मगरजुङभरिका युवावर्ग, जति पनि बुजुर्गहरू, जति पनि हाम्रा यस कमानलाई भलो चाहनुहुने सम्पूर्ण महानुभावहरूमा म यही अपिल गर्न चाहन्छु कि हजुरहरूले हाम्रो यस कमानलाई सुरक्षित राख्न र यस कमानलाई बचाइराख्न सबैले नै हातमा हात काँधमा काँध मिलाएर यसरी सरसफाइ गर्नुभयो भने हजुरहरू सबैको लागि हो। अन्य जति पनि हाम्रो बेरोजगारीहरू छ उहाँहरूलाई आउँदो बर्खामा फेरि यसरी नै रोजगार मिल्छ भन्ने हामी आशा राख्दै मेरो यो सानो भनाइलाई यही टुङ्ग्याउँदछु। धन्यवाद।
हस् हस्, thank you uncle.
हुन्छ।
परसम्म तपाईँले देखिरहनु भएको छ, यहाँ मात्र नभएर यहाँ परतिर पनि एकदम सेतो फुलेको छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ मगरजुङ चियाबारीको अहिले चिया वृक्षको चिया बोटहरूको अवस्था यस्तो भएको छ। स्थानीय नामले चिनिने मेकानिक लहरा भन्ने झारहरूले चिया बोटहरूलाई पुरिदिइसकेको अवस्था अहिले मगरजुङ चियाबारीको छ। वास्तवमा चिया बोट यस्ता हुन्, तर अहिले यस्तो भएको छ। पारी पारी एकदमै बिच मध्यभागमा झन् जानै नसक्ने, पस्नै नसक्ने अवस्थामा मगरजुङ चियाबारीका बोटहरू, चिया गाछहरू भइसकिसकेको छ। तर भए तापनि स्थानीयहरूले यति मेहनत गरिरहेका छन्। यो चियाबारीहरू, यो चियाबारीको रक्षा कसैले पनि गरिदिएन भने पनि कुनै पनि पहाडका सत्ताधारी दल तथा क्षेत्रीय सरकार, केन्द्रीय सरकार, राज्य सरकार अनि कुनै पनि प्रकारको गभर्निङ बडी अर्थात् राजनैतिक दल अनि संरक्षण समिति बनाउँदाहरूले पनि यी मुनाहरूको, यी गाछका बोटहरूको, यी चियाका बोटहरूको संरक्षण गर्दैनन् भने पनि स्थानीयहरू चाहिँ अहिले चियाको बोटहरूमा, चिया कमानभरिमा उत्रिसकेका छन् र यहाँ हेर्न सक्नुहुन्छ यति सफा बनाएका छन्। यो चाहिँ कसैले पनि बनाएको होइन, न त कुनै संस्थाले, न त कुनै पनि दलले, कुनै पनि झुन्डले, तर यहाँकै स्थानीय ग्रामवासीहरूले, चियाको बोटलाई माया गर्नेहरूले यसले आफैलाई आफ्नै लागि पनि चाहिन्छ पछि चिया फलेको समयमा भन्ने उद्देश्यले पनि यहाँहरूले सफा गरिरहेका छन्। यहाँ माथि देखिरहनु भएको छ, म तपाईँहरूलाई देखाउँछु, एकदम सफा भइरहेको छ जग्गा जग्गामा र माथितिर फडाइ पनि चलिरहेको छ, स्थानीयहरूले फाडिरहेको छन्। तरै पनि कतिवटा जग्गाहरूमा यहाँ तपाईँले सेतो सेतो पनि देखिरहनु भएको छ, ती जग्गाहरू चाहिँ हुन् जहाँ चाहिँ सफा गरिएको छैन। जे होस्, स्थानीयहरूले अहिले मगरजोङ चियाबारीलाई यस प्रकारले सफाइ गर्ने क्रम चलिरहेको छ। मगरजोङ चियाबारीलाई मासिनु दिनु हुँदैन। यी बोटहरू, यो चियाका गाछहरू, चियाको बोटहरू हाम्रो लागि काम लाग्छन्। हामी नै आउँदो बर्खामा, आउँदो यसले चियाको मुनाहरू दिने समयमा हामी नै यसलाई प्लकिङ गरेर आफ्नै घरको निम्ति पनि उपयोग गर्न सक्छौँ भन्ने उद्देश्यले पनि यहाँहरूले अहिले यस्तो प्रकारले यो गाछहरू साफसफाइ गरिरहेको छन्। तर यस्तो भएको वास्तवमा बोटहरू चाहिँ एकदमै अवस्था चाहिँ एकदमै गम्भीर भइसकिसकेको छ। यदि कुनै राजनैतिक दल, क्षेत्रीय सरकार, कुनै संस्था, संरक्षण समितिहरूको मात्र भर पर्नु हो भनेदेखिलाई यो गाछहरू, यो चियाको बोटहरू यस्तो हुने थिएन। तर अहिले एकदमै स्थानीयहरूले आफ्नो आफ्नो घर छेउछाउमा जहाँ आफूलाई सजिलो हुन्छ ती जग्गाहरूमा गएर यस्तो प्रकारले सफा गर्ने क्रम पनि उहाँले सुरु गरिसक्नु भएको छ।